इलाम जिल्लामा मात्र नभएर देशमा अहिले 42 जिल्लामा अलैँची खेती हुने भएकोले अलैँची विकास केन्द्र इलामले जिल्लाकै कृषि विकास कार्यालयहरूसँग समन्वय गरेर विभिन्न जिल्लामा तालिम सञ्चालन गर्दै आएको छ। त्यस्तै केन्द्रले अलैँचीको बिरुवा वितरण गर्ने गरेको अलैँची विकास केन्द्रका वरिष्ठ अलैँची विकास अधिकृत पदमप्रसाद अधिकारीले जानकारी दिनुभयो।
हाम्रो कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत जिल्ला कृषि विकास कार्यालयहरू छ, जहाँ बागवानी विकास अधिकृतहरू हुनुहुन्छ। उहाँहरू मार्फत हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ र उहाँहरूले अलैँची सम्बन्धी जानकारी किसानलाई दिनुहुन्छ। केही जानकारीहरू उहाँबाट सम्भव नभएमा हामीसँग सम्पर्क गर्नुहुन्छ। हामीले विभिन्न जिल्लाहरू जस्तै भनौँ लमजुङमा गयौँ, रोल्पा, त्यस्तै गरी दोलखा, विभिन्न जिल्लाहरूमा गएर स्थलगत रूपमा पनि हामीले उहाँहरूलाई प्राविधिक सेवा दिने काम गर्छौँ र यो तरिकाबाट कृषि प्रसार भइरहेको छ।
पूर्वी नेपालको आम्दानीको मुख्य स्रोतको रूपमा विकास भएको अलैँची खेती नेपालको इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, त्यसैगरी तेह्रथुम, धनकुटा लगायतको जिल्लाहरूमा पहिलेदेखि नै खेती भइरहेको छ। अहिले आएर नेपालका अन्य जिल्लाहरूमा दोलखा, लमजुङ, रोल्पामा पनि अलैँची खेती विस्तार भइरहेको हो। केन्द्रले नेपालमा विशेष गरी 6 जातका अलैँची सिफारिस गर्ने र भौगोलिक बनावट अनुसार अलैँचीको जात सिफारिस गर्ने गरिएको छ। नेपालको 600 मिटरदेखि 1200 मिटर उचाइमा जिर्माले र डगबर साई जातको अलैँची लगाउन उपयुक्त हुने, त्यस्तै 1200 देखि 1600 मिटर उचाइमा गोलसाई र साउने जातको र 1500 देखि 2100 मिटरको उचाइमा रामसाई र भारलाङ्गे जातको अलैँची लगाउन उपयुक्त मान्ने गरिन्छ। कृषि विकास केन्द्रले गुणस्तरीय अलैँची उत्पादनको लागि कृषकहरूलाई निरोगी बिरुवा वितरण, अलैँचीमा मलखादको व्यवस्था लगायत अलैँची सुकानको लागि प्रयोग गरिने परम्परागत भट्टीलाई स्तरोन्नति गरेर नयाँ तरिकाले सुकाई गुणस्तरीय उत्पादनमा प्रोत्साहन गरिरहेको जनाएको छ। अलैँची विकासले देशभरि सेवा दिएको जानकारी गराए पनि इलाम जिल्लामा भने कृषकहरूले कुनै सेवा नपाएको गुनासो गरेका छन्।
बोलाउँदाखेरि उहाँहरू आउनु पनि भएन, सहयोग पनि दिनु भएन। यो आफै नै अनि आफै नै अब ट्राइकोडर्मा निमको अब तेल लाएर हामीले नियन्त्रण गरेर अर्ग्यानिक तरिकाले एकदमै यहाँ सहज रूपमा र अब अलैँची विकास बोर्डको सरहरूसँग कन्ट्याक्ट भए तापनि हामीलाई अब कुनै सहयोग पनि नभएको, बिउ पनि नदिएको होइन। हामी जतिको अब यहाँ इलाम बजारकै भनौँ न कृषकहरूलाई त यस्तो छ भने गाउँमा हुनेहरूलाई त पहुँच पनि नपुग्ने रहेछ होइन।
अहिले अलैँची बगानमा डडुवा, गानो कुहिने रोगहरू देखा पर्न थालेका छन्। रोग नियन्त्रणको लागि केन्द्रबाट निरन्तर काम भइरहेको र विभिन्न ठाउँमा रोग नियन्त्रण पनि भएको जनाइएको छ। इलाम लगायत पूर्वी पहाडमा एकपटक मासिएको अलैँची अहिले भने निरन्तर वृद्धि भइरहेको छ। इलाममा अहिले 17 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।